खासमा संवैधानिक आयोग भनेको एकदमै काठमाडौँमा बसेर, एकदमै कुर्सीमा बसेर एकदम ठुल्ठुला फङ्सनहरूमा मात्रै जाने एउटा जुन कल्चर थियो, जुन एउटा संस्कार थियो, त्यसलाई चाहिँ मैले महिला आयोगबाट ब्रेक गरेँ भन्छु। म चाहिँ मैले ब्रेक कसरी गरेँ, म चाहिँ समुदाय स्तरमा, मलाई कुनै 5 स्टार होटलहरूमा हामी कहिले पनि गयौँ, कार्यक्रम हुन्थ्यो 5 स्टार होटलहरूमा पनि, तर मेरो अनुभव चाहिँ महिला आयोगमा बस्दाखेरि हामी छहारी मुनि कार्यक्रमहरू गर्थ्यौँ, रुखको छहारी मुनि हामीले कार्यक्रमहरू गरेका थियौँ, धेरैवटा कार्यक्रमहरू। त्यसमध्येको मेरो दुईवटा कार्यक्रम, एउटा चाहिँ कैलालीको, त्यहाँ एकजना फुलमती राणा थारूलाई बोक्सीको आरोपमा चाहिँ प्रताडित गरिएको थियो। त्यहाँ चाहिँ हामीले एक किसिमको सार्वजनिक सुनवाई गऱ्यौँ र तिनलाई प्रताडना दिने जो जति पनि दोषीहरू थिए तिनलाई कारवाहीको दायरामा ल्याइयो र सजायको भागीदारी भए, ती व्यक्तिहरू सजायका भागीदारी भए। अब दुर्भाग्य कस्तो रह्यो भन्दाखेरि फुलमती लामो समय सर्भाइभ गर्न सक्नु भएन। उहाँ मेडिकली उहाँलाई ट्रिटमेन्ट गर्दा गर्दा त्यो जुन किसिमको उहाँलाई दुर्व्यवहार गरिएको थियो त्यो दुर्व्यवहारले उहाँ लामो समय सर्भाइभ हुन सक्नु भएन। दोस्रो एउटा घटना थियो, मेरो दिमागमा त्यो आइरहेको छ, हामीले किन त्यो छहारीमा बसेरै कार्यक्रम, के भन्छ हामी जस्तो व्यक्तिहरू जो समुदायबाट आएका व्यक्ति थियौँ त्यो समुदायसँगै हामीले काम गर्नुपर्छ र समुदाय स्तरमै यो कुराहरूको निराकरण खोज्नुपर्छ, समस्या कहाँ छ त्यसको जरोमा गएनौँ भने हामीले कुनै पनि समस्याको समाधान गर्न सक्दैनौँ। सप्तरीको एउटा घटना थियो, त्यहाँ पनि त्यस्तै अवस्था सिर्जना भएको थियो। एकजना दलित महिलालाई मारिएको घटना थियो र उहाँलाई मारिसकेपछि कुनै पनि व्यक्तिले प्रत्यक्ष रूपमा यो घटनालाई ती एकजना एकल महिलाको हत्या हो भनेर स्वीकार्न सकिरहेको थिएन। सबैले कस्तो अवस्था, कस्तो किसिमको प्रश्नहरू सिर्जना गर्नुभयो भन्दाखेरि ती महिला एकल थिइन्, तिनको परसम्बन्धहरू थियो, त्यस्ता किसिमका लाञ्छनाहरूले गर्दाखेरि त्यो घटनाको सत्य तथ्य अन्वेषण हुनबाट रोकिँदै थियो र प्रहरी पनि तिनै जसले जसले जे जे भन्दै थियो त्यो आधारमा अगाडि बढ्दै थिए। प्रश्न के भन्दाखेरि मैले दुईवटा यो प्रतिनिधि घटना मात्रै यहाँहरूलाई सुनाएँ। त्यस्ता तमाम घटनाहरू छन् जुन घटनाहरूमा प्रत्यक्ष म संलग्न भएर मैले अनुसन्धान गरेको घटनाहरू, त्यो घटनाहरूले मलाई आज पनि सम्झाइरहेको छन्। थुप्रै छन् त्यस्ता घटनाहरू र त्यो घटनाहरू जुन चाहिँ प्रहरीले जहाँ चाहिँ निराशा व्यक्त गर्ने र प्रहरीले उदासीनता देखाउने ती घटनाहरूलाई हामीले सकेसम्म मानवाधिकार आयोग, महिला आयोग हुँदाखेरि त्यसरी हामीले ती घटनाहरूमा अनुसन्धान हुनुपर्छ, त्यो घटना जातीय नाममा हुनु हुँदैन, त्यो घटना महिला भएको कारणले उसको त्यो घटनाहरू अनुसन्धान गर्नबाट चुकिनुहुन्न भन्ने दृष्टिकोणहरू हामीले त्यति बेला चाहिँ राख्यौँ र ती व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्यायौँ। सबभन्दा दुर्भाग्य कहाँनिर सिर्जना हुन्थ्यो भन्दाखेरि जब ती घटनाहरूलाई दलीयकरण हुन्थ्यो त्यति बेला चाहिँ एउटा दुर्भाग्य लाग्थ्यो। किनभने हामी त अपराधलाई विशुद्ध रूपमा अपराधको निर्मूलीकरण होस् र कानुनको शासन को प्रत्याभूति प्रत्येक जनताले अनुभूत गर्न पाओस् र कानुन बमोजिमका न्याय चाहिँ ती व्यक्तिले पनि महसुस गर्न पाउन् भन्ने ध्येयका साथ हामी काम गर्दै थियौँ र प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा होस् भनेर हामी अगाडि बढेका थियौँ। र त्यसरी ती घटनाहरू मैले भने नि त्यो प्रतिनिधि घटना मात्रै थियो। मैले त्यसलाई त्यहीँनिर रोकेर यहाँहरूलाई एउटा मन्थनको लागि त्यो घटना आज पनि हुन्छ, नभएको होइन। यो मैले यहाँहरूलाई सुनाएको घटना तकरिबन एउटा चाहिँ करिब करिब 12 वर्ष अगाडिको हो र एउटा 8 वर्ष अगाडिको घटना हो। त्यसरी मैले वर्ष यदि सम्झेर मैले भने सप्तरीको घटना लगभग लगभग किनभने चाहिँ अहिले 2081 साल चलिरहेछ, त्यो 68तिरको घटना हो त्यो। र अर्को घटना चाहिँ त्यस्तै त्यस्तै हाराहारीको घटना, त्यही भएर मैले त्यो समय चाहिँ त्यसरी बताएँ। म बेला बेलामा भन्ने गर्छु, विभिन्न विचारहरू निर्माण भए कि नेपालमा विभिन्न विचारहरू निर्माण भए, तर एउटा स्पष्ट सोसियल विचार जुन अथवा सामाजिक विचार जुन विश्वेश्वर प्रसाद कोइरालाको जुन थियो नि, त्यो निर्माण हुन चुक्यो जस्तो लागिरहेको छ। त्यो भए उहाँले गर्नुभयो, उहाँले आफ्ना कुराहरू राख्नुभयो, तर त्यसलाई चाहिँ रूपान्तरण कहिले पनि भएन, त्यसलाई वास्तविक रूपमा चिन्तनको रूपमा कहिले पनि लिएन जस्तो लाग्यो मलाई। र समाज चाहिँ पछाडि पर्यो भन्ने मलाई लागिरहेको छ। र जुन पनि समाजको पछाडि परेको जति पनि वर्ग छ नि, हामी तपाईँ हामीले जतिसुकै जुनसुकै वाद भनौँ के, तर त्यो जबसम्म सोसियल ट्रान्सफर्मेसनमा जाँदैन र त्यसको लाभ के, त्यसको बेनिफिट चाहिँ नागरिकले जबसम्म अनुभूत गर्न पाउँदैन तबसम्म मलाई लाग्छ हरेक वाद अधुरो हुन्छ जस्तो लागिरहेको छ, हरेक वाद। सो त्यसरी नै मैले बीपीको नाम किन लिएँ भन्दाखेरि मैले पछिल्लो प्रोफेसर बरालको किताब पढ्दाखेरि धेरैवटा किताबहरू पढेँ, तर त्यो प्रोफेसर बरालले जसरी माइन्युटली कुराहरू ल्याउनु भयो नि, त्यो चिन्तन किन आवश्यक छ भन्ने एङ्गलबाट, त्यसले मलाई एकदमै छोयो कि धेरैवटा उसबाट छोयो। र त्यहाँ उहाँले के भन्नुभयो भन्दाखेरि समाजवादको लाभ चाहिँ न महिलामा पुग्न सकेको छ, न दलितमा पुग्न सकेको छ, न सीमान्तकृतमा पुग्न सकेको छ, न आदिवासी जनजातिमा पुग्न सकेको छ। यसको एउटा चाहिँ एकदमै अहिलेको लेटेस्ट आजको इक्जाम्पल एउटा दिन चाहन्छु। यो बहस चाहिँ उठिरहेको छ, बहस चलिरहेको छ र मैले विशेष गरेर दलित समुदायमा फोकस रहेर यदि कुरा गर्ने र सामाजिक न्यायको कुरा गर्ने हो भने अहिलेको तिनवटा जहाँ चाहिँ पोलिसी निर्माण हुन्छ, जहाँ चाहिँ कानुन बन्छ, त्यहाँबाट सुरु गर्न चाहन्छु। दलित समुदायको उपस्थिति प्रतिनिधि सभामा कति छ? मैले यसो अघि हेर्दै जाँदाखेरि कति रहेछ? 19 जना हुनुहुन्छ अहिलेको। राष्ट्रिय सभामा 7 जना हुनुहुन्छ, प्रदेश स्तरमा 33 जना हुनुहुन्छ। यसलाई थोरै 10 वर्ष अगाडि फर्केर हेऱ्यौँ भने त्यसको रेसियो चाहिँ अलि राम्रो छ। फेरि 64 सालको पुनर्स्थापित संसदमा 46 जना दलित सांसद थिए। मैले ती रोकेँ, त्यो बिचमा धेरैवटा छन्। मैले खालि यो किन भने भन्दाखेरि किन घट्यो, किन घट्यो भन्ने मेरो प्रश्न हो। र मेरो प्रश्न अहिले यहाँहरूलाई किन छ भन्दाखेरि त्यो त दलित समुदायको यदि कुरा गर्ने हो भने त्यो त पिँधमा रहेको सोसाइटी हो नि, एकदमै पिँधमा, एजुकेसनबाट पनि वञ्चित छ। अघि एउटा युट्युबमा भिडियो हेर्दै थिएँ, त्यो भिडियोमा के भनिँदै थियो भन्दाखेरि, त्यो फेरि एकदमै एकजना सांसदको भिडियो थियो। त्यो भिडियोमा के भन्दै थियो भन्दाखेरि हामी धारोमा पानी लिन जाँदाखेरि लाइनमा हामी 1 2 3 4 5 जनाको पछाडि छौँ भने पनि मेरो पालो कहिले पनि आउँदैन थियो। त्यो अगाडि आउने जो मभन्दा अगाडि 4 जना हुनुहुन्थ्यो, उहाँले पानी थापिसकेपछि उपल्लो जातका जति पनि आउनुहुन्थ्यो, मभन्दा अगाडि उहाँले पानी भरिसकेपछि मेरो पालो आउँथ्यो र मेरो पालो आउँदा आउँदा मेरो गाग्री अथवा मेरो बाल्टिन कुच्चिसकेको अवस्थामा पुग्थ्यो। उहाँले भन्नुभएको यो कुरा। र उहाँले यो भन्दै गर्दाखेरि फेरि अर्को एउटा भिडियो हेरेँ जुन चाहिँ उहाँ बस्ने छिमेकी जिल्ला अथवा उहाँकै जिल्लाको भनौँ, हुम्लाको हो। हुम्लामा रहेको दलित समुदायको एजुकेसन रेसियो कति छ यो उहाँले भन्नुहोला, म भन्दिनँ। मैले यो प्रश्नको रूपमा उहाँलाई छोडिदिएँ, पछि उहाँको कुरामा आउला। कति छ एजुकेसन रेसियो भन्दाखेरि उहाँहरू मेन स्ट्रिम शिक्षाबाट वास्तविक रूपमा हेर्ने हो भने वञ्चित हुनुहुन्छ कि मूलधारको जुन शिक्षा प्रणाली छ त्यसमा वञ्चित हुनुहुन्छ र उहाँहरूको गरिबीको तपाईँ हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो स्तरमा छ। र यो बहसलाई कुरा गर्दै जाँदाखेरि अर्को एउटा उदाहरण चाहिँ म सेयर गर्छु हजुरहरूलाई। अर्को एउटा उदाहरण के सेयर गर्छु, यो उदाहरण होइन, यो सत्यता चाहिँ हो। 2010 सालमा मुलुकी ऐन आयो, 2020 सालमा अर्को मुलुकी ऐन आयो। 2010 कोले डिक्लेयर गर्यो दलितलाई र मुस्लिमलाई छोइछुटो हाल्नुपर्छ, यिनलाई चोख्याउनुपर्छ, उसले इन्स्टिट्युसनलाइज गर्यो। र 2010 को मुलुकी ऐन लेख्नको लागि भारतबाट प्राचार्यहरू बोलाइएका थिए। यो रिटन फ्याक्ट हो, यो लिखित दस्तावेजहरू हो। र उहाँहरू आएर हाम्रो मुलुकी ऐन ड्राफ्ट गर्नुभएको थियो। हाम्रो सामाजिक सांस्कृतिक परिवेशलाई हेरेर होइन कि भारतमा के छ त्यसको सामाजिक सांस्कृतिक परिवेशलाई हेरेर, र त्यस कारणले यो शब्दलाई संस्थागत गरियो। र यसरी चाहिँ दलितलाई एउटा चाहिँ संरचनागत विभेदको उसबाट 2010मै यो कुरा चाहिँ घोषित भयो र त्यसपछि चाहिँ 110 वर्ष लाग्यो, 110 वर्ष लाग्यो त्यसलाई दण्डनीय अपराध बनाउनको लागि, जुन चाहिँ 2020 सालको मुलुकी ऐनमा त्यो कुरा कोड भयो र आजको दिनमा क्यालकुलेट गर्दाखेरि 61 वर्ष भयो, 61 वर्ष आज पनि दलितले विभेद चाहिँ खेप्नु परिरहेछ। आज पनि दलितमाथि छुवाछुतको व्यवहार चाहिँ निरन्तर छ। ऊ आज पनि दसैँ आउँदैछ, धेरै पर जानु पर्दैन, नवीनाजीकै जिल्लामा अब केही दिनमा त्यहाँ चाहिँ छठको अथवा त्यो रिजनमा यो पोहोरको घटना हो। छठ पर्वमा दलित समुदायले बनाएको ढक्कीमा त्यो सामानहरू लिएर पूजा गर्न चाहिँ चोखो हुने, तर दलित समुदायको मान्छेले त्यो छठमा आएर त्यो छठ घाटमा पूजा गर्न नपाउने, उसले आफ्नो घाट छुट्टै बनाउनु पर्ने, उसलाई त्यस्तो। यो गत वर्षको घटना हो, अब यो फेरि दोहोरिन्छ यस्तो कुराहरू। र कतिपय भाषा चाहिँ कस्तो किसिमको निर्माण भएको छ भन्दा चाडपर्व आउँदा मात्रै यसरी यो विषयहरू उठान हुन्छ होला, सायद चाडपर्व आउँदाखेरि बढी त्यो भिजिबल हुन्छ कि कुराहरू भिजिबल हुन्छ र त्यो कुराहरू भिजिबल भइसकेपछि अथवा व्यवहारहरू अलि भिजिबल भइसकेपछि त्यो देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि सायद त्यो पनि एउटा राम्रो प्लेटफर्म हो कि चाडपर्वको बेला नै हामीले विभेद विरुद्धको आवाज उठाउने सायद एउटा राम्रो प्लेटफर्म हुनसक्छ कि हाम्रो लागि। त्यति बेला सबैजना छुट्टीको मोडमा हुन्छ, भेकेसनको मोडमा हुन्छ, तर ठिकै छ, त्यही बेलामा हामीले समाज सुधारका कुरा पनि गर्ने हो कि सायद त्यो एउटा मेरो मनमा अहिले लागेको कुरा चाहिँ मैले यहाँहरूलाई सेयर गरेँ। र यो कुरा भन्दै जाँदाखेरि हामीसँग नेपालको संविधान 2072 हामीसँग छ, जसले चाहिँ प्रस्तावनामै यो विभेदको कुरालाई वर्जित गरेको छ र यो हरेक किसिमको विभेदलाई चाहिँ निषेध गरेको छ प्रस्तावनाले नै। र संविधानका धेरैवटा धारामा यो विभेदको अन्त्यको कुरालाई लिएर धेरैवटा कुराहरू कोड गरेको छ। को कुरामा हामीले कुरा गर्दाखेरि हामीले हिस्ट्रीमा चाहिँ जानै पर्छ, इतिहासमा चाहिँ हामी जानै पर्छ। र इतिहास हाम्रो लागि कस्तो हुन्छ भन्दाखेरि हामी सबैले इतिहासलाई यदि राम्ररी विश्लेषण गर्यौँ भने सायद आज हामीले त्यसलाई सुधार्न सक्छौँ। हामी कहाँ इतिहासलाई लिएर अलिकति आरोप प्रत्यारोप हुन्छ। हामी इतिहासलाई आरोप प्रत्यारोपमा भन्दा पनि त्यसलाई एउटा करेक्सनको रूपमा चाहिँ हामीले लिनुपर्छ। इतिहास हाम्रो लागि राम्रो होस् कि नराम्रो होस्, त्यो हाम्रो इतिहास थियो कि त्यसलाई हामीले बिर्सिन पनि सक्दैनौँ, त्यसलाई हामीले रिराइट पनि गर्न सक्दैनौँ। तर अहिलेको त्यो अवस्थामा त्यसलाई हामीले रिराइट गर्न सक्छौँ कि अहिलेको अवस्थामा, अहिलेको कन्टेक्समा आएर आज पनि हामी 61 वर्ष, 110 वर्ष कुर्यौँ, त्यसपछि आजको दिनसम्म 61 वर्ष हामी किन कुर्नु पर्यो यो विषयलाई लिएर? दलित समुदायमाथि हुने जुन जातीय विभेद छ, छुवाछुत छ, बहिष्करण छ, त्यसलाई लिएर अथवा अन्य समुदायहरूलाई पनि महिलाको स्थिति हेरौँ हामीले। महिलाको स्थिति अहिले कस्तो छ भन्दाखेरि एकदमै धेरैजनालाई के लाग्छ भन्दाखेरि नेपालमा महिलाको अवस्था चाहिँ सुध्रिएको छ भनेर लाग्छ। तपाईँ हामी टेबलमा बस्ने 1 2 3 4जना छौँ, 4जना छौँ कि अहिले यहीँको इक्जाम्पल हेरौँ, यो 4जनालाई यहाँसम्म पुग्न कति स्ट्रगल गर्नु पर्यो होला। तपाईँ हामी कसैले त्यसलाई परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ। के भन्छ उहाँको जुन मल्टिपल रेस्पोन्सिबिलिटी छ अथवा बहुआयामी रोल छ कि आमाको रोलमा पनि हुनुहुन्छ, पत्नीको रोलमा पनि हुनुहुन्छ, पार्टीको एउटा विशुद्ध क्याडरको रूपमा पनि हुनुहुन्छ, प्रतिनिधि सभाको एउटा सदस्यको रूपमा पनि हुनुहुन्छ, उहाँलाई त मल्टिपल रोल छ। तर हामी चाहिँ यदि कम्पेरिजन गर्ने हो भने पुरुष दाजुभाइहरूको एउटा रोल हुन्छ, पार्टी क्याडर, प्रतिनिधि सभा, एउटा लिमिटेड हुन्छ कि। अनि त्यसपछि बेलुका गएपछि घरमा चाहिँ ल छोराले के गर्यो, छोरीले के गर्यो भनेर रिपोर्ट ब्याक चाहिँ आमाले गर्नुपर्छ। फेरि रिपोर्ट ब्याक चाहिँ आमाले गर्नुपर्छ। त्यो रोल चाहिँ एकचोटि इमेजिन गर्नुहोस् न कस्तो हुन्छ कि। हामी सबैलाई लाग्छ कि होइन महिलालाई हामीले स्थान दिएका छौँ, महिलालाई हामीले स्थान दिएका छौँ र महिला चाहिँ अब उसकै क्षमता खराब छ कि भन्ने किसिमका हामीले लाञ्छना र क्वेसनबाट पनि उसलाई छोड्दैनौँ कि। तपाईँ हामी हेरौँ, कुनै पनि नेसनल डेली मिडियाले आजभन्दा 3-4 वर्ष अगाडि कभरेज गर्दाखेरि, हिजो अस्ति पनि छ सायद अनलाइन खबरमा छ सायद त्यो समाचार, मैले त्यो हेर्दै जाँदाखेरि के भन्छन् भन्दाखेरि घुङ्टो भित्रको महिलाहरू पनि बाहिर भनेर के, त्यो त उसको आइडेन्टिटी हो के, उसको पहिचान हो के। कमसेकम उसले त्यो राखेर आफ्नो सोसाइटीलाई रिप्रेजेन्ट गर्दैछ के। यदि मधेसी महिलाको कुरा गर्ने भने कतिपय मधेसी समुदायमा यसरी मैले ढाके जस्तै टाउको ढाक्छन् कि, सिम्पल हैन। र नेपालको मुस्लिम महिलाहरूको कुरा गर्ने हो भने हामी पनि यस्तै हो के। तर अहिले कतिपय कन्टेक्स्टमा मुस्लिम महिलाहरू अरबी कल्चरबाट इन्क्रोच भइरहेछन् कि। हाम्रो कल्चर होइन त्यो के, नेपाली समुदायका मुस्लिम महिलाहरूको त्यो कल्चर होइन, तर अरबिक कल्चरबाट इन्क्रोच भइरहेछन् कि, लादिँदैछ कि उनीहरूमाथि। नेपालका मुस्लिमहरू प्रोग्रेसिभ छन्, परिवर्तनशील छन्, परिवर्तन गर्दै अगाडि बढिरहेका छन्। बिस्तारै स्लो छ तर छ के, देखिन्छ, भिजिबल हुन थालेको छ। मैले यो कुरा किन जोडेँ भन्दाखेरि उहाँको कुराहरू धेरैवटा विषयहरूमा फोकस गर्नु भन्ने जस्तो थियो, तर मेरो कुरा गर्ने आधार चाहिँ मैले विशेष गरेर दलित समुदायलाई नै राखेको छु। मेरो कुरा गर्ने, मेरो कुरामा उदाहरणको रूपमा अरू अरू पनि आउँदै जाला, तर मेरो कुरा चाहिँ विशेष रूपमा चाहिँ दलित समुदायलाई फोकस गरेर मात्रै छ। र मैले अघि भन्दै थिएँ इतिहासको कुरा गर्दाखेरि हामी कसैले नकार्न सक्दैनौँ, परम्परा, धर्म र संस्कृति र रीतिरिवाज, यी सबै कुराले चाहिँ एउटा जातको निर्माण गरेको छ, एउटा जात, एउटा वर्ग, एउटा समुदायको निर्माण गरेको छ। र यसले चाहिँ जन्माएको सबैभन्दा एउटा क्रूर रूप भन्छु म चाहिँ त्यो भेदभाव हो कि। त्यसले जन्माएको क्रूर रूप भनेको त्यो भेदभाव हो। र त्यसलाई हामीले यदि सामाजिक कलङ्कको रूपमा हामीले घोषित गरेर त्यसलाई चाहिँ हामी वास्तविक रूपमा सक्ने हो भने सायद नेपालको राजनैतिक दलहरूको इतिहासमा यहाँहरूको पार्टीलाई चाहिँ एउटा सुवर्ण अवसरको रूपमा चाहिँ त्यो प्राप्त हुन्छ, मैले देखेको। त्यसपछि अर्को एउटा रमाइलो फ्याक्टर, अब यो भन्नुहुने कि नहुने, अस्ति भर्खरै यो 63 64 73 74को यो आर्थिक वर्षमा मैले एउटा देख्दै थिएँ। अब हामीसँग कानुन छ, हामीसँग संविधान छ कि, तर पोलिटिकल माइलेज लिनको लागि दलहरू, जुन दलले पनि सरकारको नेतृत्व गर्छ त्यो दलले पोलिटिकल माइलेज लिनको लागि फ्याट्टै एउटा डिसिजन गरिदिन्छ। हामीलाई त इन्स्टिट्युसनल डेभलपमेन्ट चाहिएको नि, अहिले त संस्थागत विस्तारहरू, संस्थागत विकासहरू, संस्थागत सुदृढीकरणहरू चाहिएको थियो। हामीसँग दलित आयोग छ कि, राष्ट्रिय दलित आयोग हामीसँग छ, तर त्यो दलित आयोगलाई कर्मचारी पनि नदिने, त्यसलाई बजेट पनि इनफ नदिने, त्यसको मोबिलिटीमा पनि हामीले अङ्कुश लाउने भनेपछि 73-74मा प्रधानमन्त्रीले एउटा के घोषणा गरिदिनु भयो भन्दाखेरि मलाई अनौठो लाग्छ कि यस्ता कुराहरू रोक्नुपर्छ भन्छु म चाहिँ। मलाई पर्सनली भन्नुहुन्छ भने यो 73-74को बजेटमा उहाँले के भन्नुभयो, प्रधानमन्त्रीको नेतृत्वमा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन कार्यक्रम छुवाछुत उन्मूलन कार्यान्वयन गर्न उच्चस्तरीय समिति गठन गर्ने घोषणा गरियो। This is the political mileage decision के म चाहिँ यसरी भन्छु। उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यसकारण यो निर्णय आयो भनेर त्यसलाई यसरी। राष्ट्रिय दलित आयोग संवैधानिक दलित आयोग हो के, संवैधानिक दलित आयोग हो। र त्यो संवैधानिक दलित आयोगले गरेको डिसिजन कुनै पनि पोलिटिकल पार्टी र कुनै पनि स्टेटको कुनै पनि कर्मचारीलाई नमान्ने अधिकार चाहिँ छैन, मान्नै पर्छ। फलानु ठाउँमा फलानु व्यक्तिलाई यसरी जातीय विभेद र छुवाछुत गरिएको छ, राष्ट्रिय दलित आयोगको यो निष्कर्ष, त्यो मान्छेलाई कारवाही गर भनेपछि नेपाल सरकारको हरेक मान्छे, हरेक व्यक्ति, नेपाल प्रहरी पनि बाध्य हुनुपर्छ कि त्यस्तो वातावरण निर्माण गर्न चाहिएको छ, न कि एउटा दलको सरकारमा त जो पनि जान सक्छ, जो पनि जान्छ, जसले बहुमत ल्याउँछ निर्वाचनबाट ऊ जान्छ, सरकारको नेतृत्व गर्छ। तर पोलिटिकल अथवा राजनीतिक लाभको लागि यदि त्यस्ता निर्णयहरू हुन्छन् भने आज नेपाली काङ्ग्रेस सरकारमा छ, भोलि नहोला अथवा पर्सि होला भनेपछि अपोजिसनमा हुने जुनसुकै पार्टीले त्यसलाई चाहिँ रोक्नुपर्छ भन्छु म चाहिँ। मेरो एकदमै क्लियर, म अहिले बोलेका कतिपय कुराहरू धेरै मान्छेलाई चित्त बुझ्दैन, तर म चाहिँ रोक्नुपर्छ भन्छु। यस्ता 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 डिसिजनहरूलाई रोक्नुपर्छ। यसले चाहिँ अन्नेसेसरी कस्ट, उता कस्ट, उहाँले हेलिकप्टर लिएर म जातीय छुवाछुत उन्मूलनको लागि हुम्ला जाँदैछु हिँडिदिनु भयो भने त्यो कस्टको कस्टको भार कसलाई जान्छ भन्दाखेरि स्टेटलाई जान्छ। राष्ट्रिय दलित आयोग के गर्छ भने हात बाँधेर बस्छ कि उसलाई काम छैन, उसले काम गर्दैन। र भोलि गएर रिपोर्टिङ कस्तो हुन्छ भने राष्ट्रिय दलित आयोगले काम गरेन भन्ने रिपोर्टिङ हुन्छ कि त्यो त एउटा संवैधानिक आयोग हो नि, र त्यसले काम गरेन भनेर त्यो रिपोर्टिङ हुँदाखेरि त्यसको त ठुलो लस हुन्छ। ठुलो लस कहाँ हुन्छ भन्दाखेरि अहिले संविधान संशोधनमा ती आयोगहरूको पनि रिभ्यू गर्नुपर्छ भनिँदैछ। भन्दाखेरि भोलि संसदमा जसको 2/3 हुन्छ अब दलित आयोग चाहिँदैन भनेर आवाज उठ्न थाल्छ। कुरो त्यही हो। त्यस कारण यस्तो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ भनेर मेरो एउटा अनुरोध छ। त्यसपछि अर्को एउटा चाहिँ मैले अहिले भन्नुपर्दाखेरि मैले एउटा रिट पनि हालेको थिएँ, त्यो रिट कहाँ गयो अहिलेसम्म मलाई थाहा छैन। म।